नमस्कार साथीहरू, आज हामी संसारकै चर्चित पुस्तकमध्ये एक सेपियन्स a brief history of ह्युम्यानकाइन्डको सरल नेपाली समीक्षा बुझ्नेछौँ। यो पुस्तकले एउटा रोचक प्रश्न सोध्छ, मानिस किन पृथ्वीको सबैभन्दा शक्तिशाली जीव बन्यो? हात्ती हामीभन्दा बलियो छ, चितुवा हामीभन्दा छिटो दौडन्छ, गरुड हामीभन्दा धेरै टाढा देख्न सक्छ, तर आज पृथ्वीमा शासन गर्ने प्राणी हामी नै किन भयौँ? यही प्रश्नको उत्तर खोज्दै पुस्तक सुरु हुन्छ। लेखकका अनुसार लगभग 3 लाख वर्ष अघि पृथ्वीमा मानिसका धेरै प्रजाति थिए, तर अहिले हामी बाँकी रहेको प्रजाति एउटै हो, होमो सेपियन्स। अरू प्रजाति कहाँ हराए, किन हराए? यसको मुख्य कारण थियो हाम्रो दिमाग र सहकार्य गर्ने क्षमता। मानिसले केवल बोल्न मात्र सिकेन, उसले कथा बनाउन पनि सिक्यो। सोच्नुहोस्, पैसा वास्तवमा के हो? एउटा कागज, तर हामी सबै यसको मूल्यमा विश्वास गर्छौँ। राष्ट्र भनेको के हो? नक्सामा कोरिएको एउटा सीमा, तर करोडौँ मानिस त्यसका लागि ज्यान दिन तयार हुन्छन्। धर्म, कम्पनी, कानुन, बैङ्क, यी सबै वास्तविक वस्तु होइनन्। यी मानिसहरूले बनाएका साझा विश्वास हुन्। लेखक भन्छन्, मानिसको सबैभन्दा ठुलो शक्ति मांसपेशी होइन, कल्पना हो। हामी एउटै कथामा विश्वास गरेर लाखौँ मानिससँग सहकार्य गर्न सक्छौँ। त्यसपछि पुस्तकले कृषि क्रान्तिको कुरा गर्छ। हामीलाई विद्यालयमा सिकाइन्छ, कृषि सुरु भएपछि मानिसको जीवन राम्रो भयो, तर लेखकको फरक दृष्टिकोण राख्दछन्। उहाँ भन्नुहुन्छ, कृषिले धेरै खाना त दियो, तर धेरै काम पनि थप्यो। मानिस घुमन्ते जीवनबाट खेतमा बाँधियो, धेरै मेहनत गर्नु पर्यो, रोग पनि बढे, जनसङ्ख्या बढ्यो। त्यसैले लेखकले कृषि क्रान्तिलाई मानव इतिहासको सबैभन्दा ठुलो छलाङ पनि र सबैभन्दा ठुलो जाल पनि भन्न खोज्छन्। अर्को रोचक कुरा पैसा हो। यदि तपाईँ नेपालबाट जापान जानुभयो भने भाषा फरक हुन्छ, संस्कृति फरक हुन्छ, तर पैसा सबैले बुझ्छन्। किन? किनकि पैसा एउटा साझा विश्वास हो। यदि सबैले भोलिदेखि नोटको मूल्य मान्न छोडे भने त्यो केवल कागज मात्र रहन्छ। त्यसपछि पुस्तकले साम्राज्य र धर्मको कुरा गर्छ। इतिहासभरि धेरै राजा र साम्राज्य आए, उनीहरूले युद्ध गरे, देश जिते, तर त्यससँग भाषा, व्यापार, कानुन र संस्कृति पनि फैलियो। धर्मले पनि संसारका धेरै मानिसलाई एउटै विश्वासमा बाँध्यो। लेखकले कुनै धर्म सही वा गलत भन्नुहुन्न, उहाँ केवल धर्मले समाजलाई कसरी जोड्यो भन्ने कुरा मात्र व्याख्या गर्नुहुन्छ। पुस्तकको अर्को ठुलो विश्वास हो विज्ञान। पहिले मानिसहरूलाई लाग्थ्यो हामीहरूलाई सबै कुरा थाहा छ, तर वैज्ञानिकहरूले भने हामीलाई धेरै कुरा थाहा छैन। यही स्वीकारोक्तिले नयाँ कुराहरू सुरु भयो, नयाँ खोजहरू सुरु भए। औषधि बने, जहाज बने, विमान बने, इन्टरनेट बन्यो र आजको आधुनिक संसार निर्माण भयो। तर लेखकले एउटा चेतावनी पनि दिन्छन्। आज मानिससँग पहिलेभन्दा धेरै पैसा छ, धेरै सुविधा छन्, प्रविधि छ, तर एउटा प्रश्न अझै बाँकी छ, के मानिस पहिलेभन्दा धेरै खुसी छ? यो प्रश्नको उत्तर पुस्तकले दिँदैन, बरु हामीलाई आफै सोच्न लगाउँछ। अन्त्यतिर लेखकले भविष्यबारे कुरा गर्छन्। कृत्रिम बुद्धिमत्ता, जीवन सम्पादन, रोबोट, यी सबै प्रविधिले भविष्यमा मानिसलाई नै परिवर्तन गर्न सक्छन्। सायद भविष्यमा मानिस आफैलाई नयाँ रूपमा बनाउनेछ। त्यसैले लेखकले सोध्छन्, यदि हामीसँग भगवान जस्तै शक्ति आयो भने के हामीसँग भगवान जस्तो बुद्धि पनि हुनेछ? मैले यो पुस्तकबाट के सिकेँ? पहिलो कुरा, संसार धेरै हदसम्म साझा विश्वासमा चलेको छ। पैसा, कम्पनी, राष्ट्र, कानुन, यी सबै मानिसहरूले मिलेर बनाएका प्रणाली हुन्। दोस्रो कुरा, ज्ञानको सुरुवात मलाई थाहा छैन भन्ने स्वीकारबाट हुन्छ। तेस्रो कुरा, प्रविधि जति अगाडि बढे पनि मानवता, नैतिकता र जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण रहन्छ। मेरो विचारमा सेपियन्स इतिहासको पुस्तक मात्र होइन, यो पुस्तकले हामीलाई हामी को हौँ, यहाँसम्म कसरी आइपुग्यौँ र अब कहाँ जाँदैछौँ भन्ने गहिरो प्रश्न सोध्न सिकाउँछ। त्यसैले यदि तपाईँ इतिहास, विज्ञान, समाज र मानव सभ्यताबारे फरक दृष्टिकोणबाट सोच्न चाहनुहुन्छ भने यो पुस्तक अवश्य पढ्न लायक छ। एकचोटि तपाईँहरूले यो पुस्तक पढ्नु नै पर्छ। धन्यवाद।